अचम्मको दृश्य देखाउँदैछु तपाईहरुलाई, जहाँ कि यो ढुङ्गै ढुङ्गा छ। यो भित्र के छ त? नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। अचम्मकै दृश्य छ दर्शकबिन, हेर्नुहोस्। यो चाहिँ खोटाङ हलेसी टुवाचुङ नगरपालिका को चाहिँ टुवाचुङ डाँडा हो हैन। यो पहिला चाहिँ मालथुम्की डाँडा भनेर भन्थ्यौँ हामी। यो यहाँ ठुलो चौरी थियो, यहाँ हामी घाँस दाउरा लिएर आउँदा डन्डी बियो खेल्थ्यौँ। तर यहाँ एउटा अचम्मको कुरो छ, त्यो कुरा म तपाईँहरूलाई भनिहालेँ, जहाँ कि यहाँ पहिला जुजु बाजेको पुर्खाहरूको पालामा यहाँको एउटा किम्बदन्ती चाहिँ के हो त भन्ने सबै कुरा त मलाई पनि थाहा छैन। त्यो कुरा यहाँ कोही जान्नुहुने हुनुहुन्छ भने उहाँहरूसँग पनि सोध्नेछु। तर यहाँको वास्तविकमा चाहिँ के रहेछ भने यहाँ पहिला चाहिँ दुईजना दिदी र बहिनी यो ठाउँमा यो भित्र तान बुन्नुहुन्थ्यो, तान बुन्ने ठाउँ। र यहाँ दिदी र बहिनी गायब भइसकेपछि उहाँहरू कहाँ जानुभयो भयो होइन, गायब भइसकेको एउटा कुरा छ। र यहाँ नजिक अब हरेक कुरा लेखेको छ। यहाँ के लेखेको छ? किराँत आदिम भर्मी तुवाचुङ जाया जुममा ऐतिहासिक पर्वे साकेलाको अवसर रमा तोखिङ उद्घाटन समारोह। ए यस्तो यस्तो लेखेको रहेछ, यो छोडिदिउँ, धेरै नपढाउँ। यतापट्टि पनि त्यस्तै लेखेको हो कि क्या हो। यहाँको विशेषता के रहेछ भनेर चाहिँ यो ढुङ्गामा अलि मधुरो छ, यो कसैसँग सोधौँला। ट्याक्क हामी यो भित्र पस्यौँ। अब यहाँ छ, देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ। अब मैले अलिकति यहाँ देखाउन चाहेँ, नाना तयामाको तान बुन्ने थान भनेको छ, जहाँ कि अब अघि मैले भनिसकेँ, जहाँ तपाईँको जुन त्यो दिदी र बहिनी पनि यहाँ गायब हुनुभएको थियो। नाना भनेको दिदीहरू राई भाषामा, उहाँहरूको तान बुन्ने ढुङ्गा, यसलाई चाहिँ तान बुन्ने ढुङ्गा भन्छ होइन। यहाँ पहिला चाहिँ हामी यहाँ आउने, यहाँ बस्ने यो तान बुन्ने ढुङ्गामै थियो। यसरी यो चाहिँ यहाँ तान बुन्ने, यहाँ चाहिँ तान लगाएर यसरी बुन्ने, यो तान बुन्ने ढुङ्गा हो। पहिलाको उहिलेको पालामा यस्तो लुगाहरू चाहिँ धागोहरू उ गरेर तान बुन्ने चलन थियो। अनि त्यतिखेर चाहिँ यो यहाँ तान बुन्ने ढुङ्गा हो, जहाँ कि यहाँ तान बुन्नुहुन्थ्यो। त्यसपछि एकाएक दिदी र बहिनी नानाहरू यहाँबाट गायब भएको भन्ने कुरा छ। अहिलेसम्म कहाँ जानुभयो होला त, र कसले खोज्यो होला र कहाँ जानुभयो होला भन्ने कुरा छ। र यहाँ यस्तो छ, यो कस्तो मजाले बनाएको रहेछ, यहाँ हरेक कुरा लेखिएको छ, यस्तो छ। र यतापट्टि छ, यतापट्टि यहाँ छ, यहाँ यस्तो यस्तो यस्तो, यो किनभने यो पहिले यसरी यहाँ बनाउनु भएको छ। तयामा र खियामा भलाकुसारी गर्ने थान भनेछ। भनेको मतलब अब यो के हो भने त्यो चाहिँ यहाँ रहेछ। यो ठाउँमा चाहिँ यसरी तयार गर्ने, यहाँ बन्ने, यो चाहिँ यसको चाहिँ किम्बदन्ती चाहिँ यो हो। र यस्तो छ यहाँ चाहिँ, त्यही भएर यहाँ ठुलो साकेला पनि हुन्छ। यो यस्तो छ। र यहाँ सबै बोर्डहरूमा देख्न सक्नुहुन्छ यो छ। खै त्यहाँ के छ? त्यसपछिबाट अझै हामी उता जानेछौँ। देख्न सक्नुहुन्छ परसम्म चाइनिज मिनी ग्रेट वाल होइन, यो नेपाल मिनी ग्रेट वाल। अब त्यो भएर यता जाँदैछौँ। यहाँ दाई, तपाईँको घर कहाँ?
मेरो यहाँ बर्खेटार हो।
बर्खेटार। यहाँ कहाँ आउनुभएको?
म त्यहाँ घाँस।
घाँस आउनुभएको? एकछिन यहाँ आउनु न।
किन होला हजुर?
तपाईँ राई हो?
हजुर,
एकछिन यहाँ आउनु न। यो अलिकति यो राईको के के भाषाहरू यो के के रहेछ अलिकति केही बुझाइदिनु भनेर के तपाईँलाई सोध्नु पर्यो थोरै भनेर।
यो त्यहाँ लेखेरै राखेको छ नि।
लेखेर पनि राखेको छ, अनि त्यो राई भाषामा रहेछ, के उल्था भन्न खोजेको के हो यो अलिकति तपाईँले बुझेसम्म।
तपाईँको घर त विराटनगर कहाँ अरे?
हजुर हजुर, आउनु न यता। नमस्ते दाई, हजुरको नाम?
नमस्कार हजुर, मेरो परशुराम राई।
परशुराम राई।
हजुर, मेरो यहीँ बर्खेटार।
घर हजुरको? बर्खेटार। यो टुवाचुङ नगरपालिका।
हजुर,
पहिला पनि बर्खेटार हो तपाईँको?
पहिल्यै मेरो बर्खेटारै हो।
बर्खेटारै।
हजुर।
यसलाई त पहिला मालथुम्की डाँडा भनेर चिनिन्थ्यो हामी।
मालथुम्की भनिन्थ्यो, अहिले तुवाचुङ नगरपालिका भयो।
हजुर हजुर, नगरपालिका। अब यहाँ हामी डन्डी बियो खेलेर पनि हिँडेको, सेउला घाँस लिएर यता बिसाउँदै हिँडेको। यो मुनि एउटा चौतारो थियो, अझै पनि उतापट्टि होला त्यो चौतारो होला।
अझै पनि छ। हजुर, यो अब चिचिङ्गा जाने बाटो यो पर्छ।
अनि यो चाहिँ हो चिचिङ्गा जाने बाटो, यो तानमुन्ने ढुङ्गा भनेर हामी चिन्थ्यौँ त्यतिखेर।
हो हो।
यसको विशेषता चाहिँ के छ, यसको किम्बदन्तीहरू पहिलाको? यहाँ के दिदी र बहिनी पनि पहिला के हराएको कि कसो के भन्ने थियो, कति बुझेसम्म?
यहाँ पहिला दिदी बहिनी सँगै बसेर बोल्ने ठाउँ यहाँ हो।
हजुर हजुर।
यो दिदी बहिनी बसेर भलाकुसारी गर्ने ठाउँ त्यो यो चाहिँ हो।
ए अँ, ऊ त्यो यो ए अँ, दिदी र बहिनी।
हजुर, यहाँ लेखिरहेको छ नाना तयामा हो,
अँ अँ, हजुर हजुर, तान बुन्ने थान।
तान बुन्ने ठाउँ यहाँ थियो।
हजुर हजुर। अँ
अनि यहाँ रैसाकुले भनेको उसको भाइ, त्यहाँ अहिले तीर धनु बोक्ने उसको भाइ हो।
अँ, ए त्यहाँ धनु बोक्ने।
अनि खोचलिपा भनेको उसको मामा, अनि हेछाकु कुपा भनेको उनीहरू मामा भान्जा।
हजुर हजुर। ए मामा भान्जा, हजुर हो।
हजुर, यहाँ मामा भान्जा, मामा भान्जाको हो यो मूर्ति।
ए त्यो मूर्ति पनि अहिले मामा भान्जाको यो मूर्ति। हजुर हजुर। अँ,
अनि उनीहरू यसै गरेर मामा भान्जा बस्थे रहेछ। दिदी बहिनीको तान बुन्ने ठाउँ यहाँ
यो दिदी बहिनीको तान बुन्ने ठाउँ यहाँ।
ठाउँ यो चाहिँ हो।
अँ
अनि त्यहाँ बसेर दिदी बहिनी उत्तरपट्टि फर्केर अडेस गरेर बस्ने ठाउँ उनीहरूको बात मार्दै भल
हजुर हजुर। ए त्यहाँ बात मार्ने भलाकुसारी गर्ने बस्ने ठाउँ चाहिँ त्यहाँ।
बस्ने ठाउँ चाहिँ त्यहाँ।
हजुर हजुर।
हजुर।
अँ,
अनि अहिले अब मूर्तिहरू बनाएर तान बुन्ने ठाउँ त्यहाँ सारेर बनाएको छ।
ए माथि सारेको छ अहिले।
हजुर।
हजुर हजुर।
अनि पर राखेको चाहिँ दिदी बहिनीले त्यहाँ यसो गएर कपाल बुन्ने, केशहरू बनाउने ठाउँ अहिले पर पनि बनाएको छ।
अँ ओहो, अँ ए हजुर हजुर।
हजुर, हेर्नु भएको छैन होला।
म अलिक हेरेको छैन, जाँदैछु।
हजुर, त्यहाँ जाँदा थाहा पाउनुहुन्छ, त्यहाँ दिदी बहिनी यसरी बसेको थियो रहेछ पहिला।
हजुर। ए हजुर हजुर
जुम्रा मार्ने, केस कोर्ने गरेको ठाउँ चाहिँ त्यहाँ हो।
हजुर हजुर, त्यहाँ हो।
हजुर।
ए
अनि माथिल्लो डाँडातिर पनि एक ठाउँमा बसेर उहाँ साफसुपारी तान उहाँ दोखाम राखेर अनि बुन्ने ठाउँ चाहिँ पर डाँडामा छ।
हजुर हजुर। हजुर हजुर। ए अँ,
उसको बस्ने ठाउँ त्यो ढुङ्गैमा छ, ठ्याक्कै चाख बसेको ठाउँ।
हो हो। हजुर हजुर,
अनि खुट्टा त्यो तान चलाउने त्यो खुट्टाको उ नै छ, कुर्कुच्चा राखेको ठाउँ।
चलाउने। हजुर हजुर। ओहो, कुर्कुच्चा राखेको ठाउँ।
हजुर, त्यो पल्लो डाँडाबाट उहाँ साफसुपारी उहाँ तान तानेको थियो अरे।
हजुर, यति लामो तान टाँगेको?
अब सत्ययुगमा के थियो के थियो होइन।
ए हजुर हजुर।
हजुर, अनि त्यसरी बनाएको ठाउँ है यो।
अँ, यो बनेको ठाउँ भनेपछि यहाँ मामा भान्जा बस्ने, त्यहाँ अब यहाँ बस्ने, यहाँ दिदी बहिनी।
हजुर, बस्ने ठाउँ चाहिँ यहाँ हो। हजुर,
दिदी बहिनीको के नाम थियो पो थियो के दिदी बहिनी?
तोयामा खियामा हो,
ए तोयामा खियामा, जुन यहाँ आउनु न, यो लेखेको
हो, तोयामा खियामा दिदी बहिनी
यो तोयामा दिदी र खियामा बहिनी।
बहिनी। अनि उनीहरू भलाकुसारी गर्ने थान भनेको छ हेर्नु।
अँ, ए त्यही त अघि मैले बुझिनँ कि, अघि पनि आएर मैले गरेँ भिडियो त बनाएँ, अब त्यहाँ अब राई भाषामै लेखेको छ, तोयामा दिदी र खियामा बहिनी बसेर भलाकुसारी गफ गर्ने ठाउँ यो।
हजुर, हो, खियामा बहिनी गर्ने ठाउँ यहाँ हो।
अनि यो नाना तयामाको तान बुन्ने थान भनेको नाना भनेको दिदी बहिनीलाई नै नाना भन्छ राई भाषामा।
ठाङ नाना, दिदीलाई नाना भन्यो, बहिनी अब खियामा हो।
ओहो हो, अँ खियामा। ए अँ, यहाँ चाहिँ तान बुन्ने ठाउँ दिदीहरूको
उसको तान बुनेर बस्ने ठाउँ चाहिँ यहाँ हो,
बस्ने ठाउँ यो। हजुर हजुर। अनि त्यो चाहिँ मामा भान्जाको।
मामा भान्जाको हो।
ओहो हो, यसको ए।
हजुर,
अनि यो मामा भान्जा चाहिँ हराएको होइन, दिदी र बहिनी चाहिँ हराएको के भन्ने कुरा छ?
अब बहिनी पस्यो लेख, दिदी पस्यो मधेस, मधेस।
हजुर हजुर। ए दिदी पस्यो मधेस।
अनि पछि हामी भेट हुँदाखेरिमा यही चिन्ह भनेर फुल रोपेर गएको अरे, त्यो लिप्चुङ फुल भन्छ हो।
हजुर। ए लिप्चुङ फुल।
अनि त्यो फुल रोपेको हामी कोही मऱ्यौँ भने फुल मरेको हुन्छ, छँदैछौँ भनेदेखि दिदी बहिनी रहेछौँ भनेर थाहा हुन्छ है भनेर उनीहरूले त्यो चिन्ह लिप्चुङ फुल रोपेर अनि उनीहरू छुटेको,
ए हजुर हजुर। ए दिदी र बहिनी त्यहाँबाट छुट्टापट्टा भयो।
छुट्टापट्टा भएको।
उनीहरू चाहिँ के बिहे नै गरेर गएछन् कि त्यसै हिँड्दै गए?
त्यतिकै हिँड्दै गयो नि। अब
हिँड्दै गएपछि दिदी तराई पस्यो, बहिनी चाहिँ लेक पस्यो, हिमाल पस्यो।
लेख पस्यो हिमाल, हिमाल गयो।
त्यतिखेर त फोन सोनको चलन थिएन केही, हाम्रो पालामा त भर्खर थिएन।
थिएन यो फोन त हाम्रो पालामा त थिएन, अहिले भर्खर भर्खरै छ,
अनि फुल रोपेपछि त्यही ठाउँमा आउँदा हेर्दै फुल छ भने हामी छौँ रहेछौँ, फुल छैन भने हामी छैन रहेछौँ भन्ने कुरा।
हामी छौँ रहेछ भन्ने। अनि त्यो फुल छैन, हामी गइसक्यौँ छ भनेर त्यतिमा उनीहरूको चिन्ह थियो अरे पालाको हो।
सत्यजुगको पालाको त्यो थियो।
ए त्यस्तो रहेछ है।
हजुर है।
त्यही त अब प्रश्न अहिले भयो नि त, जुन यो चाहिँ अब हामी पहिला यहाँ खेल्ने हिँड्ने ठाउँ होइन, अब पहिला मालथुम्की डाँडा नै भनेर चिनिन्थ्यो, अहिले चाहिँ अब तुवाचुङ डाँडा।
हजुर चिनिन्थ्यो, अहिले तुवाचुङ डाँडा भन्छ।
जुन यहाँको किम्बदन्तीहरू पनि त थाहा थिएन नि त होइन, त्यो थाहा थिएन।
क्या अब त्यो बेलामा के थाहा।
अहिले त अब यहाँ एकदम ठुलो मेला पनि लाग्छ औँसीको पञ्चमीमा, ए धेरै मान्छे हुन्छन् यहाँ।
अब औँसीको पञ्चमीमा ए यो डाँडै जम्मै मान्छे हुन्छ।
कति कतितिर पर्छ त्यो?
त्यो अब जेठको 4-5 गतेतिर पर्छ होला।
ए जेठको 4-5 गतेतिर हो।
हो
त्यतिखेर चाहिँ टन्नै यहाँ मान्छेहरू हुन्छ
हजुर, मान्छे टन्नै हुन्छ।
अनि साकेला नाच्ने
नाचगान त्यही दिन हुन्छ, मेला पनि त्यही दिन लाग्यो, अनि नाचगान पनि त्यही दिन हुन्छ।
त्यही दिन हुन्छ। अह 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 ए हुन्छ दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई होइन यदि दिनुभएकोलाई।
धामी झाँक्रिया सबै भेला हुन्छ। ल हस् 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 ल है, यही हो। तपाईँहरूले पनि संस्कृति बुझेर जानु।
ए हजुर हजुर ठिक छ, हजुर हजुर।
पहिलाको बसोबासो तपाईँको पनि यहाँ काभ्रे थियो, काभ्रे।
हो मेरो घर यहीँ हो त, काभ्रे हो, म डोरबहादुरको छोरा।
हजुर हजुर, अस्ति तपाईँ र हामी भेट भएको थियो नि गणेशकोमा, हो म डोरबहादुरको छोरा है भन्नुभएको थियो।
हो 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 हजुर हजुर हजुर।
हजुर ल हस्, छुटौँ अब है।
ल हस् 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 ल
हजुर म त्यहाँ घाँस काट्न आएको थिएँ कि भाइ, घाँस पुर्याएर फेरि आएर।
हजुर हजुर। ए पुर्याएर फेरि आउनुभयो। ल ल दाइ ल। पहिलाको इतिहास बोकेको ठाउँ यहाँ यस्तो रमणीय ठाउँ, यो चाइनिज ग्रेट वाल जस्तै डाँडैभरि ग्रेट वाल लगाएको, जहाँ कि यहाँ नजिक दिदी र बहिनीले तान बुन्ने र अहिले दिदी तराई पसेर बहिनी पहाड पसेपछि भेटघाट नभएको भन्ने कुरा छ। र यहाँको अलिकति दाइसँग यो को विशेषता बुझेपछि हामी अलिकति अगाडि जाँदैछौँ। यहाँ अगाडि चाहिँ अहिले दिदी र बहिनी जुन होइन यहाँबाट छुटिसकेपछि कोही तराई जानुभयो दिदी र बहिनी चाहिँ पहाड चढ्नुभयो भन्ने कुरा छ र फुल रोपेर जानुभयो भन्ने कुराहरू पनि उहाँले बताउनु भयो र यस्तै छ। र यहाँ अब अहिले चाहिँ यो पहिलाको इतिहास चाहिँ यसरी बनेको रहेछ भनेर देखाउन र झल्काउन चाहिँ यहाँ तयार पारिएको एक यहाँ चाहिँ तान बुन्ने बनिरहेको पनि देखाउनु भएको रहेछ। यो म देखाउन गइरहेको छु। यहाँ भर्खर भर्खर बन्दै रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नजिक चाहिँ यहाँ चाहिँ तान बुन्ने यसरी चाहिँ उहाँहरू यसरी यो तान बुन्ने यहाँ यस्तो देखाएको छ। यो यसरी तान बुन्ने, यो चाहिँ यसरी यो तल बुनिन्थ्यो अरे। दिदी र बहिनीले चाहिँ यसरी तान बुन्नुहुन्थ्यो। यो ठ्याक्क मूर्ति बनाउनु भएको रहेछ होइन। अनि यसरी यो तल तान बुन्ने गर्नुहुन्थ्यो उहाँहरू। अनि तान बुन्दा बुन्दै दिदी तराई र बहिनी पहाड पसेपछि चाहिँ यो पहिलाकै पालामा भन्ने यो एउटा किंवदन्ती छ। र अहिले यहाँ चाहिँ यो तान बुन्ने तल यो खुट्टाले पनि चलाउने यस्तो बनाएर यो मूर्ति स्थापना गर्नुभएको रहेछ। र यो पनि देखायौँ। र अझ उतापट्टि अरू छ दृश्यहरू, त्यो पनि देखाउन गइरहेको छौँ हामी। दिदीले यहाँ तान बुनेको ठाउँ र बहिनीले धागो तानेको ठाउँ अझै उता छ, त्यो पनि देखाउने छु। र यो एकदमै अग्लो डाँडाको समथिङ यो समुद्र सतहबाट हाइट त धेरै होला, त्यति हाइटको डाँडामा यो डाँडामा मिनी नेपाल ग्रेट वाल, यो चाइना होइन, मिनी नेपाल ग्रेट वालमा हामी आइपुगेको छौँ, जहाँ यो लामै ग्रेट वाल छ। र हामी ठ्याक्कैसँगले अब अगाडि जाँदैछौँ र त्यो कुराहरू तपाईँहरूमाझ पक्कै पनि हामी देखाउनेछौँ। र यस्तो छ।